नमस्कार साथीहरू, योभन्दा अगाडि हामीले आफ्टर इफेक्टको बारेमा सामान्य कुराहरू हेरेका थियौँ। सो आफ्टर इफेक्ट के हो, यसबाट हामीले के गर्न सक्छौँ भनेर हामीले यसको बारेमा सामान्य टुलहरूको बारेमा हामीले अगाडि हेरेका थियौँ। हामी त्योभन्दा थोरै एक स्टेप अगाडि जान्छौँ। आज हामीले प्यानलहरूको बारेमा बुझिसकेका छौँ अघिल्लो भिडियोमा। यदि तपाईँले बुझ्नुभएको छैन भने हाम्रो अघिल्लो भिडियो हेर्नुहोला। हामी त्यहाँबाट थोरै अगाडि आज बढ्दैछौँ। जस्तै तपाईँको अब हामीले यो हेरिसकेका छौँ टुलहरूको बारेमा, टुलबार यो जस्तै कम्पोजिसन को बारेमा हामीले हेरिसकेका छौँ भने अब हामी यसमा फुटेजहरू हामीले कसरी इम्पोर्ट गर्ने भन्ने कुरो हेर्न गइरहेका छौँ। जस्तै फाइल, इम्पोर्ट फाइल, त्यसपछि हामीले कुनै मन परेको यो एउटा फोटो छ, मैले यहाँ लिएर आएँ र यसलाई हामीले यहाँ ल्याएर हामीले यसरी छोड्छौँ र यो कम्पोजिसनको साइजमा यो आएको छैन र हामीले यसको बारेमा अघिल्लो भिडियोमा हेरिसकेका छौँ कम्पोजिसन के हो र त्यसलाई हामीले कसरी सेट गर्ने भन्ने अघिल्लो भिडियोमा बताइसकेका छौँ। त्यही भएर हामी यो भिडियोमा त्यसलाई रिपिट गर्दैनौँ। यदि तपाईँलाई हेर्नु छ भने अघिल्लो भिडियो हेर्नुहोला। यो हामीले यसरी एउटा फुटेज लिएर आयौँ र हामीले मल्टिपल फुटेज पनि लिएर आउन सक्छौँ। जस्तै हामी इम्पोर्टमा गएर जस्तै यो प्रोजेक्ट प्यानलमै पनि हामीले राइट क्लिक गऱ्यो भने इम्पोर्ट भन्ने अप्सन पाउँछौँ। राइट क्लिक गऱ्यो भने इम्पोर्ट। र यदि फाइलमा गएर हामीले एउटा मात्र ल्याउन सक्छौँ भने मल्टिपल फाइलमा गयौँ भने हामीले यहाँ गएर हामीले थुप्रै, जस्तै मैले ओपन गरेँ, फेरि अर्को यो गरेँ, ओपन गरेँ, फेरि यो ओपन, यसरी हामीले मल्टिपल एकभन्दा बढी हामीले ल्याउनु पऱ्यो भने यसरी हामीले मल्टिपल फाइल इम्पोर्टमा हामीले ल्याउन सकिन्छ। डन गरियो भने हामीले त्यो जान्छ हाम्रो र यसलाई हामीले यसरी तानेर यहाँ ल्याउन सकिन्छ। यसरी हामीले यसलाई यहाँ ल्याउन सकिन्छ। र त्यस्तै गरी हेर्नुहोस्, यसरी हामीले यसलाई जता पनि हामीले यसलाई सार्न सकिन्छ। र जस्तै हामीले फोटोसप चलाउनु भयो होला, हामीले त्यही फोटोसपमा लेयर जस्तो यसलाई हामीले माथि ल्याउन सकियो र यसलाई हामीले फेरि तल ल्याउन सकियो। यसलाई पनि हामीले माथि ल्याउन सकियो र यसलाई फेरि हामीले तल ल्याउन सकियो। यसरी हामीले यसलाई यहाँबाट चलाउन सकिन्छ। र यसलाई यसको ड्युरेसन जस्तै अब यो सबै यसरी छ भने यसलाई हामीले यसरी गरियो भने जब हामीले इन्टर थिच्यौँ यो प्ले हुन्छ। ल हेर्नुहोस्, यसपछि यो भिडियो आयो। यसरी यो भिडियोको जुन सिक्वेन्स हो त्यसलाई हामीले चेन्ज गर्न सकिन्छ। यसलाई सारेर यो आयो, यो आयो, अब फेरि अर्को भिडियो, अर्को, यसरी हामीले यसरी यहाँबाट हामीले मिलाउन सकिन्छ। कुन पहिला आउने र कुन पछि आउने हामीले यहाँबाट मिलाउन सकिन्छ। यो भयो। त्यसै गरी त्यहाँ जानु भने हामीले जस्तै फाइलमा गयो भने सरी यहाँ गएर हामीले इम्पोर्टमा गएर जस्तै मल्टिपल हामी फाइल हेरिसक्यौँ, multiple file Adobe Premiere project होइन। जस्तै यदि हामीले एडोब प्रिमियरमा बनाएकोलाई हामीले यसरी डाइरेक्टली ल्याउन सकियो भने यहाँ ल्याउनुको लागि हामीले यसरी यहाँबाट ल्याउन सकिन्छ। त्यस्तै गरी यसलाई मैले डिलिट गरेँ, अथवा हामीले यसरी कन्ट्रोल थिचेर एकुन्टालाई यसरी सिलेक्ट पनि गर्न सकियो, अथवा हामीले अगाडिको र सिफ्ट थिचेर लास्टको गरेर सबैलाई डिलिट पनि गर्न सकियो, अथवा क्लिक गरेर यसरी ड्र्याग गरेर पनि सिलेक्ट गर्न सकियो। यसरी हामी सेलेक्ट गरेर यसलाई डिलिट गर्न सक्छौँ कुनै पनि चाहेको बखत। र त्यस्तै गरी हामीले त्यो फोटो इम्पोर्ट गर्ने कुरो भयो। त्यस्तै गरी हामीले यहाँ गएर लेयरमा गएर न्युमा गएर सोलिड ल्याउन सक्छौँ। सोलिड भनेको हाम्रो ब्याकग्राउन्डको लागि हो। जस्तै राइट क्लिक गरेर यहाँबाट पनि हामी न्युमा गएर यसरी त्यो अप्सन हामीले पाउन सक्छौँ। त्यस्तै गरी यहाँ हेर्नुहोस्, न्युमा गएर सोलिडमा जस्तै यसको सोलिडको यहाँ साइज छ, जस्तै हाम्रो प्रोजेक्ट अनुसारले यो साइज छ। त्यस्तै गरी तपाईँको पिक्सल भनेको हामीलाई थाहा नै छ, पिक्सल भनेको यसको रिजोल्युसन भर पर्छ है। त्यस्तै गरी यसको बारेमा नि हामीले अघिल्लो भिडियोमा भनिरहेका छौँ।
त्यही भएर अघिल्लो भिडियो हेर्नु होला, प्रोजेक्ट सेटिङको कुरामा यो आएको छ। जस्तै मेक कम्प साइज गर्नुभयो भने तपाईँले यसको बराबर साइज यसले अटोमेटिकली लिन्छ। त्यस्तै गरी यहाँबाट त्यो कम्पोजिसन सरी यो सोलिडको कलर कस्तो राखेँ, जस्तै मैले रेड राखेँ, यसरी र हामीले ओके गरियो भने हामीले यसरी कम्पोजिसन तयार हुन्छ है। र यसलाई हामीले यहाँबाट यसरी सानो ठुलो बनाउन सकिन्छ र यसलाई हामीले ब्याकग्राउन्डको रूपमा पनि प्रयोग गर्न सकिन्छ। र यसको अन्य युजेसहरू पनि छ जुन हामीले अघिल्लो भिडियोहरूमा हामीले बताउँदै जानेछौँ। र यसको कुनै पनि अप्सन हामीले यहाँबाट पाउन सक्छौँ, हेर्न सक्नुहुन्छ है। यहाँबाट हामीले यसको अप्सनहरू पाउन सक्छौँ। Anchor point, position, scale, rotation, opacity भन्ने कुराहरूलाई हामीले यहाँ छ। र यसमा भन्दा पनि हामीले आज टेक्स्टमा राम्ररी बुझ्छौँ कुराहरू। यहाँबाट मैले टी आइकनमा क्लिक गरेँ भने पनि मैले यहाँ लेख्ने अप्सन पाउँछु, अथवा राइट क्लिक गरेर मैले न्युमा गएर टेक्स्ट गरे पनि यहाँ मैले लेख्ने अप्सन आउँछ है। त्यसरी मैले यहाँ गरिरहेको छु। जस्तै यहाँबाट फन्ट कुनै चुज गर्न सकिन्छ। यो मुभ टुल हो, जस्तै हाम्रो सिलेक्सन टुल अर्थात् फोटोसपमा मुभ टुल जस्तो हुन्छ। यसलाई हामीले यसरी कुनै पनि ठाउँमा हामीले सार्न सकिन्छ जहाँ हामीलाई यो चाहिएको छ। त्यस्तै गरी एउटा कुरा के ख्याल गर्नुपर्छ भन्दाखेरि जस्तै यहाँ हेर्नुहोस्, तपाईँले यो भिडियो यसो गर्नुहुन्छ, यसलाई सार्न पऱ्यो भने जस्तै मैले यहाँ स्क्रोलिङ थिचिरहेको छु, तपाईँको माउसमा हुन्छ, त्यो माउसको बिचमा एउटा रोलर हुन्छ, त्यसले हामीलाई यसरी सार्न मद्दत गर्छ। अथवा तपाईँले जस्तै फोटोसपमा कन्ट्रोलसँग प्लस र कन्ट्रोलसँग माइनस त्यसरी जुम इन जुम आउट गर्नुहुन्छ, त्यो अप्सन यहाँ पनि लागू हुन्छ। र यसरी जुम भएको बेलामा हामीले यसलाई सार्न पऱ्यो भने जस्तै गरी फोटोसपमा तपाईँले स्पेस बार थिच्दा यो हात आउँछ, स्पेस बार थिचेर यसरी हामीले यसलाई सार्न सकिन्छ र फेरि जुम आउट गर्न सकिन्छ। त्यस्तै गरी यहाँ हेर्नुहोस्, यो भनेको टाइटल सेप यहाँ हुन्छ। टाइटल सेप यदि गर्नुभयो भने टाइटल सेप के हो भनेर हामीले अगाडि पनि बताएका थियौँ। टाइटल सेप भनेको तपाईँको यो टिभीको साइजमा हाम्रो टाइटल कहाँ पार्ने, यदि तपाईँले यो यसरी राख्नुभयो भने कतिपय कन्डिसनमा यो टाइटल टिभीमा देखिँदैन, तर तपाईँले यो टाइटल सेपको बिचमा राख्नुभयो भने कुनै पनि टिभीमा ग्यारेन्टीका साथ त्यो टाइटल देखाउँछ। त्यसकै लागि हामीलाई टाइटल सेपको आवश्यकता पर्छ। ल हेर्नुहोस्, अब यसलाई हामीले जस्तै एउटा कुरा के ख्याल गर्नुपर्छ, हामीले यहाँ टेक्स्टमा पनि त्यो अप्सनहरू हुन्छ। यहाँ हेर्नुहोस्, ट्रान्सफर्म भन्ने अप्सन हुन्छ हो। ट्रान्सफर्ममा गएर तपाईँले यहाँ एउटा फर्स्ट अप्सन छ एङ्कर पोइन्ट। एङ्कर पोइन्ट भनेको के हो? एङ्कर पोइन्ट भनेको कुनै पनि हामीले जो एनिमेसन तयार गर्छौँ त्यस्तो बेलामा हामीलाई एङ्कर पोइन्टको बढी हामीलाई महत्त्व हुन्छ। जस्तै हेर्नुहोस्, एङ्कर पोइन्टलाई हामीले जहाँ पनि चेन्ज गर्न सक्छौँ। कुनै पनि हामीले टेक्स्ट लेख्दै बित्तिकै त्यसको एङ्कर पोइन्ट बिचमा हुन्छ। हेर्नुहोस्, अहिले हेर्नुहोस्, जस्तै मैले यहाँ गएर रोटेसन गर्दैछु, अहिले यो कहाँबाट रोटेट भइरहेछ, यहाँबाट यसको एङ्कर पोइन्ट यहाँ छ र यो एङ्कर पोइन्टलाई हामीले चेन्ज गर्न सक्छौँ। अर्थात् हेर्नुहोस्, एङ्कर पोइन्ट यहाँ मैले गएर हेर्नुहोस् यो यहाँ आयो। अब रोटेसन गर्नुहोस् त, ल हेर्नुहोस् बिचबाट रोटेसन भइरहेको छ। त्यो एङ्कर पोइन्टलाई तपाईँले जहाँ सार्नुहुन्छ अथवा तपाईँले यो भाग यहाँ क्लिक गरेर पनि प्यान बिहाइन्ड एङ्कर पोइन्ट भन्ने यहाँ टुल छ, यसलाई क्लिक गरेर पनि त्यसलाई तपाईँले सार्न सक्नुहुन्छ। यो एङ्कर पोइन्टलाई मैले यहाँ लिएर आइदिएँ भने अब हेर्नुहोस् यहाँबाट यो के हुन्छ, रोटेट हुन्छ, देख्नुभयो यसरी। त्यही भएर हामीले बुझ्नुपर्छ कि एङ्कर पोइन्ट भनेको त्यसको एउटा बिन्दु हो र यसलाई हामीले जहाँ पनि आफ्नो एनिमेसन जसरी बनाइन्छ त्यो हिसाबले यसलाई हामीले यसरी पनि हामीले यसलाई सार्न सकिन्छ। यसको युजहरू अगाडिको भिडियोमा अझ आउँछ। यति भएपछि तपाईँले बुझ्नुभयो होला कि एङ्कर पोइन्ट भनेको के हो है। एङ्कर पोइन्ट भनेको यस्तो हुन्छ र यो भनेको हाम्रो पोजिसन हो। पोजिसनलाई हामीले तल अथवा माथि र लेफ्ट राइट गर्न सक्छौँ भने यदि तपाईँले यहाँ 3D option यदि चुज गर्नुभयो भने यसको अन्य अप्सन XYZ हामीले पाउँछौँ। र XYZ भनेको तपाईँको कस्तो हुन्छ हेर्नुहोस्, यो रोटेसन भयो, सरी पोजिसनमा पनि XYZ हुन्छ। ल हेर्नुहोस्, यो भनेको हाम्रो लेफ्ट राइट, Y भनेको अप डाउन र Z भनेको तपाईँको यसरी अगाडि र पछाडि, यसरी 3D अर्थात् तिनवटा डाइमेन्सन हामीले यसबाट पाउँछौँ है। यदि हामीले 3D option on गरेका छौँ भने र गरेका छैनौँ भने हाम्रो यही मात्र हुन्छ, एक्स र वाइ मात्र। त्यसै गरी स्केल भनेको तपाईँको हामीले यसलाई ठुलो अथवा सानो देख्नुभएको छ। स्केल पनि हाम्रो स्केल जुन हामीले अप्सन गरिरहेका छौँ त्यो पनि हाम्रो केमा डिपेन्ड भएको छ, एङ्कर पोइन्टमा। र एङ्कर पोइन्टलाई हामीले जहाँ हाम्रो सार्छौँ त्यही अनुसारले यसको एनिमेसन चेन्ज हुन्छ। ल हेर्नुहोस्, अब स्केल पनि हाम्रो बिचबाट अहिले भयो है। जहाँ एङ्कर पोइन्ट हुन्छ हाम्रो इफेक्टले त्यहीँबाट काम गर्न सुरु गर्छ। त्यसरी रोटेसन भनेको थाहा छ हामीलाई घुमाउने, र रोटेसन पनि तपाईँको 3D यदि अन छ भने XYZ पाउनुहुन्छ भने, 3D on छैन भने तपाईँको एक्स र वाइ यसरी मात्र हुन्छ। अपासिटी भनेको के हो? फोटोसपमा जस्तै अपासिटी भनेको यसको डिम अथवा लाइट, डिम गर्ने अथवा यसलाई चाहिँ चकिलो गर्ने भन्ने कुरो यसमा डिपेन्ड हुन्छ। कुनै कहिले हामीलाई डिम गर्नुपर्ने हुन्छ भने कहिले हामीलाई यसलाई फुल अपासिटी दिनुपर्ने हुन्छ है। यस्तो हामीले चाहिँ यसबाट हामीले यी कुराहरू चाहिँ बुझ्छौँ। र आजलाई यति गरौँ। यो हाम्रो एकदम सिम्पल हो है, जस्तै टेक्स्ट डिजाइनिङ हामीले त्यसकै आधारमा जुन हामीले अहिले यी कुराहरू गऱ्यौँ यी कुराहरूलाई तपाईँले नभुल्नुहोला। र यसकै आधारमा हामीले यो टेक्स्टलाई हामीले एनिमेट गर्छौँ र हामीले सिम्पल एनिमेसनहरू अब आगामी दिनहरूमा हामीले यसको बारेमा अझ बढी जानकारी हामीले प्राप्त गर्नेछौँ। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेको खण्डमा तपाईँले यसलाई सेयर गरी हामीलाई सहयोग गरिदिन सक्नुहुन्छ। र अन्य भिडियो आगामी भिडियोहरू तपाईँ निरन्तर प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानल सब्सक्राइब गरी सहयोग गरिदिनु होला। त्यस्तै गरी यसको बारेमा अन्य जानकारीको लागि आगामी भिडियोहरू कुर्नुहोला।